सबै बित्दाखेरि नै दुःख लाग्छ, तर एकदमै भावुक बनाएको चाहिँ जेनी कुँवर दिजु बित्नुभयो। अनि पशुपतिमा भेट्न गएको, सबैजनाले अन्तिम दर्शन गर्नलाई त्यो माथि चौरमा राखिन्छ नि यतापट्टि, त्यहाँ राखेर अनि ल अब घाटतिर लिएर जाउँ भनेर लिएर जाँदाखेरि बोक्नलाई के गडबड भयो कि के भयो, त्यहाँ भर्याङमा लासै पुरै दिजूको त्यो बडी नै पुरै भर्याङमा लड्यो क्या।
आहा। आहा।
यस्तो भयो नि दाइ, त्यतिखेर माया गर्नुहुन्थ्यो दिजूले असाध्यै मलाई है।
आहा।
त्यो समात्न नमिलेर त्यो बडी नै तल लड्यो क्या।
निजवस्त हुनुहुन्थ्यो होला।
अनि होइन निर्वस्त्र त हुनु भएन, तर जिउँदै हुनुभएको भए अलिकति कतै ठोक्यो भने पनि ऐया भन्नुहुन्थ्यो होला।
आहा।
त्यत्रो लड्दा पनि बिचरा उठ्तेको भए नै हुन्थ्यो जस्तो लाग्यो।
आहा।
अब उठ्न त कसरी उठ्नु, बितिसकेको मान्छे।
अँ।
त्यतिखेर साह्रै कति दिनसम्म त्यो सिन त्यो दिमागमै आइरह्यो, त्यो लडेको चाहिँ एकदम दिमागमा आइरह्यो।
मानस पटलमा। उम्।
स्ट्रगल पिरियडमा एकदम माया गर्ने, अनि मलाई खाना खुवाउने होटलमा लगेर, तँसँग पैसा छैन बस भन, होइन दिजु मैले भर्खर घरबाट खाएर आएको भनेर म झुटो बोल्थेँ।
आहा। अँ।
अनि के कसरी हो मेरो आँखा हेरेरै उहाँले थाहा पाउनुहुन्थ्यो मैले खाएको छ कि भात खाएको छ कि छैन भनेर।
अँ।
त्यतिखेर त्यस्तो दिदी अब त्यसरी लडेको, त्यो पनि सुसाइड गरेर जानुभयो, डिप्रेसन कति वर्ष डिप्रेसनमा गएर त्यसरी जानुभयो।
आहा। आहा।
अनि त्यो चाहिँ मलाई लास्टै दुःख लाग्छ एकदमै, अहिले पनि दिमाग असर।
है।